थिएन यति ठुलो हुन्छ भन्ने घात, तिमीलाई आफ्नो ठानिन कि माया गर्न जानिन कि, किन छोड्यौ सानोले मेरो न्यानो साथ। त्यस्तै लभ परेको ब्रेक भएको थियो अनि त्यसपछि यस्तो गीत लेख्थ्यो। झलमल बलेको जुनकिरी तिमीले लाको बिर्सिम्ला गुनकेरी।
www.fewatimes.com.
नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रममा उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायिका बन्दना मगर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
के छ बहिनी, पछिल्लो समय केमा बिजी हुनुहुन्छ?
म यस्तै यो आफ्नो जब अनि साङ्गीतिक क्षेत्रमै।
कहाँ जन्मिनु भयो?
दाङ बङ्गलाचुली गाउँपालिका।
सर्वप्रथम हाम्रो दर्शकहरूलाई आफ्नो परिचय गराइदिनुहोस् न।
नमस्ते, म बन्दना मगर, मेरो घर चाहिँ दाङ बङ्गलाचुली गाउँपालिका।
बन्दना मगर काठमाडौँ आउनुभएको कति भयो?
4 वर्ष भयो।
4 वर्ष भइसक्यो पुरै, होइन?
हजुर, भइसक्यो।
गीत सङ्गीतमै लाग्छु भनेर काठमाडौँ आउनुभयो या पढाइको सिलसिलामा कसरी काठमाडौँ आउनुभयो सुरुवातमा?
पढाइको सिलसिला भन्नाले म यत्तिकै प्लान बिना नै आइदिएको।
प्लान बिना नै काठमाडौँ आउनुभयो, होइन?
हजुर,
कसरी आउनुभयो अलिकति थाहा त होला नि केही न केही त।
थाहा थिएन, म पढ्दा पढ्दा नै यत्तिकै आइदिएको।
घरबाट भागेर आउनुभयो?
जस्तै जस्तै हो।
बुवाले मार्नुहुन्छ अब तपाईँलाई।
होइन, बुवाको त सल्लाहसँगै आयो, बुवा मम्मीले नै पैसा दिएर पठाउनु भयो, दाईहरूसँग चाहिँ डर लाग्थ्यो, भागेर आइदिएको।
ए भनेपछि त्यो बुवा मम्मीले सपोर्ट गर्नुहुने रहेछ, होइन?
हजुर,
काठमाडौँ आएर तुरुन्तै गीत रेकर्डिङ गरिहाल्नु भयो कि अरू कुनै काम गर्नुभयो?
नै अन्य जब गर्दै गऱ्यो अनि त्यसो गीत रेकर्डिङ त 75 सालबाट गरेँ।
ए 75 साल भनेपछि लगभग 1 वर्ष, होइन? तपाईँको पहिलो गीत चाहिँ कस्तो टाइपको गीत छ, हामी सुन्न सक्छौँ?
त्यो चाहिँ मेरो आफ्नै लाइफमा घटेको घटना जस्तै भनौँ होइन,
रियालिटी घटना, होइन?
त्यसको आधारमा गराएको सेन्टिमेन्टल छ।
ए हुन्छ, हाम्रो दर्शकहरूलाई सोही गीत यतिखेर गाइदिनुहोस् न।
ए हुन्छ। हे भाषा पागलको गति, व्यर्थैलाई छु माया र पिराती, थाहा थिएन यति ठुलो हुन्छ भन्ने घात, तिमीलाई आफ्नो ठानिन कि माया गर्न जानिन कि, किन छोड्यौ सानोले मेरो न्यानो साथ। पागलको गति व्यर्थैलाई छु माया र पिराती, थाहा थिएन यति ठुलो हुन्छ भन्ने घात, तिमीलाई आफ्नो ठानिन कि माया गर्न जानिन कि, किन छोड्यौ सानोले मेरो न्यानो साथ। तिमीलाई आफ्नो ठानिन कि माया गर्न जानिन कि, किन छोड्यौ सानोले मेरो न्यानो साथ।
किन छोड्यो सानोले मेरो न्यानो साथ, यो उहाँले छोड्नु भयो अरे, तपाईँले मेरो वास्तविक जिन्दगी।
त्यस्तै हल्का हल्का।
अहिले के अनम्यारिड हो?
म्यारिड भइसक्यो अहिले चाहिँ।
ए भनेपछि अहिले आनन्द ढुक्कै रहेछ त्यसो भएदेखि।
भर्खरै हो।
तपाईँको यो गीत चाहिँ जुन के लाइफमा त्यस्तो कुनै घटना थियो योभन्दा अगाडि?
त्यस्तै लभ परेको ब्रेक भएको थियो अनि त्यसपछि यस्तो गीत लेख्थ्यो।
यो तपाईँलाई जुन आफूले भोगेका कुराहरू चाहिँ ठ्याक्कै त्यो दिमागमा आइहाल्यो भएर तपाईँले गीत बनाउनु भयो, होइन?
हजुर, त्यसपछि नै लाग्यो साङ्गीतिक।
कसरी सोच्नुभयो मैले गीतै बनाएर गाउनुपर्छ मेरो जुन जिन्दगीमा घटेको घटनालाई भनेर चाहिँ तपाईँले कसरी सोच्नुभयो?
भन्छ नि मायामा धोका खाए अनि गजलकार भए भन्छ नि, अटोमेटिक आउने रहेछ क्या, आफ्नो पऱ्यो भने, लाइफमा पऱ्यो भने यत्तिकै नसोचेरै आइदियो क्या, फर्स्ट नै त्यस्तो भइदियो।
नसोचेरै जे होस् गीतमा परिणत भयो सबै कुरा होइन।
हजुर,
अहिले के छ पारिवारिक सम्बन्ध निकै राम्रो होला होइन, त्योभन्दा पछाडिको त एकदम।
अहिले चाहिँ ठिकै छ।
गीत सङ्गीतमा हुनुहुन्छ, तपाईँको सपोर्टहरू के छ? हस्बेन्डले कतिको सपोर्ट गर्नुहुन्छ?
त्यतिको सपोर्टिङ भन्दा फ्यामिली सपोर्टिङ त छैन होइन। म पहिले अनम्यारिड हुँदा पनि सपोर्ट त्यति थिएन।
हजुर हजुर।
अहिले चाहिँ जेस गर चाहिँ भन्नुहुन्छ, इकोनोमिक्स त्यो चाहिँ आर्ट्स त्यस्तै अवस्था छैन, मनले चाहिँ सपोर्टिङ छ अहिले।
जे होस् उहाँले तिमी गर अगाडि बढ भन्नु नै ठुलो कुरा हो नि होइन र?
हजुर,
के गर्नुहुन्छ? पार्ट टाइम जब पनि गर्नुहुन्छ होला, गीत सङ्गीतबाट मात्रै त अलिकति गाह्रै छ होइन?
म सिलाइ कटाइ गर्छु।
ए भनेपछि राम्रै कमाउनु हुने रहेछ।
होइन,
कतिको सन्तुष्टि हुनुहुन्छ आफ्नो पेसाबाट है?
ठिकै छ। हजुर,
मजाले घर परिवार चलाउनु पुगेको छ।
ठिक, खाना लगाउनु पुग्छ।
काठमाडौँ कुन ठाउँ बस्नुहुन्छ?
म बाफलमा बस्छु।
दाङ जे होस् अब यतै आफ्नो पेसा छ होइन, कहिले काहीँ जानुहुन्छ होला?
हजुर, वर्षमा एकचोटि जान्छु।
दाङ चाहिँ माइती होइन?
हजुर, घर माइती एउटै हो।
ए एकै ठाउँमा हो, फेरि उतैको मान्छे परेछ। उहाँलाई पनि थाहा छ यो तपाईँको जिन्दगीको घटनाको गीत हो भन्ने कुरा।
हजुर, थाहा छ।
जे होस् बुझ्ने हुनुहुँदो रहेछ श्रीमान होइन?
हजुर, बुझ्ने हुनुहुन्छ अहिलेसम्म, पछि हेर्दै जाऊँ कस्तो हुन्छ।
जे होस् बुझ्न त परिहाल्यो नि आफ्नो फिल्ड होइन। के छ गीत सङ्गीतमा लागेर केही कुराहरू सिक्नु भएको छ? के के कुरा सिक्नुभयो?
सिक्नु भन्नाले त्यस्तो खासै केही सिकेको छैन।
जस ट्रेनिङहरू गर्नुभएको छ भोकल क्लासदेखि लिएर अब भनौँ न एउटा कलाकार भइसकेपछि त हरेक कुराको ट्यालेन्ट नै हुनुपर्छ होइन। तपाईँले त्यस्तो केही सिक्नु भएको छ, क्लासहरू लिनु भएको छ?
नाइ, छैन। वास्तवमा भन्नु भने त म सङ्गीतको त स पनि थाहा छैन मलाई है। त्यो गाउँघरमा गोठालो जाँदा जस्तो गीत गाउँछ त्यस्तै हो म, केही छैन। सानैदेखि रुचि चाहिँ थियो होइन, त्यस्तै नै हो, म सङ्गीत सिकेको छैन।
सानैदेखि रुचि भन्नुभयो, तर एउटा कलाकारले चाहिँ एउटा भोकल क्लास होइन, अब एउटा एक्टर भइसक्यो भने एक्टिङ क्लासहरू निकै नै सिक्नुपर्छ। हुन त तपाईँको वातावरण त्यो मिलाएर गर्ने कुरा हो, एउटा चाहना भयो भने जे नि गर्न सकिन्छ होइन। थोरै म बाल्यकालतिर जोड्न चाहन्छु, कस्तो टाइपको हुनुहुन्थ्यो तपाईँ बाल्यकालमा? अब अलिकति मैले तपाईँलाई देखिरहेको छु अलिक चुलबुले चञ्चले हो कि भन्ने भइरहेको छैन, अलिकति बाल्यकाललाई सम्झिँदा अनि त्यो स्कुल लाइफहरू सम्झिँदा कसरी सम्झिनुहुन्छ?
म बाल्यकालदेखि नै अलि भिन्दै खालको थिएँ कि दिदीबहिनीहरूभन्दा। परिवारमा अलि चुलबुले, अलि छुच्चो खालको, अलि धारणा नै फरक थियो कि मेरो, त्यस्तो खालको थियो।
बुवा मम्मीहरूबाट त त्यस्तो जुन अब भनौँ न सानो बेलामै अब गीत सङ्गीत प्रेमी हुनुहुन्छ होइन, जुनसुकै ठाउँमा गीत गाउँदै हिँड्नुहुन्थ्यो होला अब गाउँघरमा होइन, छेकथुन त केही पनि थिएन होला नि सायद होइन?
त्यस्तो टाढा प्रोग्राममा त्यस्तो जाने त कहिले पनि भएन। त्यो स्कुलको प्रोग्राम त्यस्तोमा चाहिँ गाउँथेँ। गर्नुपर्छ चाहिँ भन्नुहुन्थ्यो तर।
स्कुल कार्यक्रमहरूमा भाग लिएर तपाईँ प्रथम हुनुभएको त्यस्तो कुनै क्षण अनि पुरस्कारहरू दिन्छन् नि गाउँघरमा त होइन, प्रत्येक स्कुलहरूले कार्यक्रमहरू राखिरहेको हुन्छ, त्यस्तो कुनै सम्झन लायकको क्षणहरू?
एकचोटि चाहिँ फर्स्ट भएको थियो, त्यस्तो कार्यक्रममा गइरहेको थिएँ।
ए नाच्नु पनि हुन्छ तपाईँ?
नाच्न त खासै नाच्दिनँ, आफ्नो लागि चाहिँ नाच्छु होइन, अरूको लागि चाहिँ नाच्दैन।
नाच्नु त अरूको लागि नाच्नु पऱ्यो नि त विशेष गरी होइन र?
होइन।
दर्शक पनि एकदमै रमाइलो कुराकानी भइरहेको छ। आज हामीसँग हुनुहुन्छ एकदमै राम्री गायिका अनि दाङ जिल्लाकी गायिका होइन?
हजुर,
दाङ जिल्लामा एकदम राम्रा राम्रा गायक अनि गायिकाहरू हुनुहुन्छ, तपाईँ कसको फ्यान हुनुहुन्छ सानो बेलामा?
सानो बेला त अब त्यस्तो गीत सुन्न पनि पाइन्थेन है। फ्यान यसकै थियो भन्ने म सबैको गीत सबैकै मनपर्छ मलाई।
तर पनि स्पेसली यो गायक यो गायिका भन्ने त्यस्तो दिमागमा क्याच भएको गायक गायिकाको नाम तपाईँलाई?
त्यस्तो मलाई यो मेरो उसको फ्यान भनेर थाहा, म प्रायः सबैकै सुनेपछि सबैकै सुन्छु, सबैकै राम्रो लाग्छ मलाई।
सबैको राम्रो लाग्छ होइन? भनेपछि स्पेसल यो गायक गायिका भन्ने चाहिँ छैन।
हजुर
यतिखेरको बसाइमा हाम्रो तपाईँको अर्को एल्बम हामी हाम्रो दर्शकहरूलाई कतिले हेर्नु भिडियो छ होइन, त्यो गीतको भिडियो पनि हेर्नु भएको होला दर्शकहरूले, यदि नहेर्नु भएको दर्शकलाई पनि तपाईँले यतिखेरको बसाइमा तपाईँको दोस्रो एल्बम।
हजुर, दोस्रो एल्बम त आइसकेको छैन है, रेकर्डिङ भएछ, त्यो चाहिँ तिजको गीत हो।
ए अब सायद यो तिजमा आउँछ होला होइन?
अब आउँछ।
आउन लागिसक्यो तिज, अब धेरै छैन बाँकी, हाम्रो सम्पूर्ण दर्शकहरूको लागि।
यसमा चाहिँ हाम्रो नारायण लोहानी सर र मेरो स्वर छ, त्यो म सानो तुक्का गाएर सुनाइदिन्छु।
ए हुन्छ।
ढुङ्गालाई माटोको भर भए पुग्छ मलाई सानोको थर भए, ढुङ्गालाई माटोको भर भए पुग्छ मलाई सानोको थर भए, हा झलमल बलेको जुनकिरी तिमीले लाको बिर्सिम्ला गुनकेरी, झलमल बलेको जुनकिरी तिमीले लाको बिर्सिम्ला गुनकेरी, तिमीले लाको बिर्सिम्ला गुनकेरी। यति हो।
जे होस् यसपालि तिजमा छमछम नाचे नि भइयो होइन त?
हजुर।
यो गीतमा के आफै नाच्दै हुनुहुन्छ कि अरू कुनै मोडलहरू सोच्नु भएको छ कि?
नै त्यस्तो अहिले चाहिँ खासै थाहा छैन।
म्युजिक भिडियो चाहिँ कहिले गर्ने सोचमा छ? अब लगभग तिजको माहौल आइसकेको छ, अब त एकदम मिडियाहरू पनि प्याक हुन्छ होइन, काम गर्ने मान्छेहरू पाउन नि गाह्रो छ। पहिला नै गीत रेडी गरेर राख्यो भने आफैलाई सजिलो हुन्छ, कम्फर्टेबल हुन्छ होइन। त्यस कारणले के छ म्युजिक भिडियोको तयारी?
म्युजिक भिडियोको तयारी चाहिँ यो असारको आधी आधीमा हुन्छ होला।
जे होस् तपाईँले यो गीतमा पुरै आफ्नै लगानी होला सायद होइन?
हाफ हाफ हो पार्टनर।
ए भनेपछि उहाँ हाम्रो नारायण भाइको 50, हजुरको 50 होइन?
हजुर, 50-50। हजुर हजुर।
भनेपछि संयुक्त प्रस्तुति आउने भयो। कतिको रमाइलो लाग्छ नारायण भाइसँग जोडिँदाखेरि, उहाँसँग कसरी चिनजान भयो?
रमाइलो लाग्छ, उहाँ बुझ्ने हुनुहुन्छ होइन। अनि जोडिनु त हामी फेसबुकको साथी थियो, अनि त्यसपछि कुरा हुँदै जाँदा सँगै गरौँ भनेर गरेको।
हजुर हजुर। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ दाङ जिल्लाकी बन्दना मगर हुनुहुन्छ। एकदमै रमाइलो कुराकानी भइरहेको छ उहाँसँग। उहाँ एकदम राम्री पनि हुनुहुन्छ, एकदम स्वर पनि यति धेरै मिठो छ उहाँको, हाम्रो दर्शकहरूले सुनिसक्नु भएको छ। नयाँ नयाँ गीतहरू पनि लिएर आउँदै हुनुहुन्छ, अब तिजको गीत लिएर आउँदै हुनुहुन्छ, दसैँको गीत लिएर आउँदै हुनुहुन्छ। एकदमै माया गरिदिनु होला भन्न चाहन्छौँ। र आज हामीसँग एकदमै रमाइलो कुराकानी भइरहेको छ। वन्दनाजी, अब जुन के छ तपाईँको गीत सङ्गीतमा हुनुहुन्छ, भविष्यका योजनाहरू के छ?
भविष्यको योजना त खासै त्यस्तो छैन होइन, अनि हेर्दै जाऊँ, गीत सङ्गीतमै लाग्दैछु भर्खरै, पछि कस्तो हुन्छ त्यतिखेरै थाहा हुन्छ।
जे होस् गीत सङ्गीतमै हुनुहुन्छ, गीत सङ्गीतलाई चाहिँ छोडिँदैन होइन?
छोड्दैन भन्ने धारणा छ, कस्तो हुन्छ।
अब बिचमा के हुन्छ मान्छेको जिन्दगी त हो होइन, अहिलेको एकछिनमा जे नि हुनसक्छ नि होइन?
हजुर त्यही।
तपाईँको एकदम जुन यो गीत सङ्गीतको यात्रा चाहिँ एकदम फलोस् फुलोस्, एकदम सफलताको शुभकामना भन्न चाहन्छौँ हाम्रो इन्टायर टिम। अनि आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूले त के भन्ने र अब मेरो एल्बम आएको छ होइन, हेर्न छुटाउनु भएकोले हेर्नुहोला, बन्दना मगर सर्च गरेपछि आउँछ, अनि माया गरिदिनु होला। अनि phewatimes.com मिडियालाई सब्सक्राइब सेयर गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much. फेरि भेट्ने बाचा गर्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
www.fewatimes.com.